पक्ष सांसदहरू गएका न हुन् केन्द्रीय समितिको, स्वयं चाहिँ नि शेरबहादुर गएको त होइन, मर्का त शेरबहादुरलाई परिरहेछ। जसलाई मर्का पऱ्यो त्यो पो जान्छ त, अरू गएर त कामै भएन नि। कुरो बुझ्नु भएन? कानुनी रूपमा के हुन्छ भने जसलाई मर्का परेको, जो अन्यायमा परेको त्यो मान्छे जानुपर्छ कि, अर्को गइदिएर हुँदैन। त्यस कारणले अन्याय के परिरहेछ भने शेरबहादुर देउवाको सभापतित्वलाई मतलब के भने अन्याय पर्यो। कसको निर्णयले? निर्वाचन आयोगको निर्णयले।
निर्वाचन आयोग।
त्यस कारणले उनी आफै निर्वाचन आयोग विरुद्ध आफै जानु पर्थ्यो कानुन अनुसार। त्यो भइदिए अलिकति केही घिउ लाग्थ्यो कि अथवा केही नतिजा निस्किन्थ्यो कि भन्ने हो।
त्यो उपस्थितिले नै फरक पार्छ सर, सर्वोच्चमा उपस्थिति देउबाको।
कस्तो होइन, उनी उपस्थिति भएर के मतलब, लिखितमा हुनु पऱ्यो नि। जाँदैन उनी, त्यो बुढो मान्छे के जान्छ, उपस्थिति पनि हुँदैन उनी। अब उनी चारचोटि पाँचचोटि प्राइम मिनिस्टर भइसकेका मान्छे म्याउ गरेर त्यहाँ जाने त बिरालो जस्तो भएर जाने त कि सर्वोच्चले डाक्नु पऱ्यो
नभए आन्दोलन गर्ने भनेको छन् नि त
त। आन्दोलन त गरौँ न, के फरक पर्छ?
देउबा पक्षका नेताहरूले।
2-4 अरब रुपियाँ सकिन्छ, जनताले भात खान्छन्, जाँड खान्छन्, भात खान्छन्, मासु भात खान्छन्, मोटरसाइकल डढाउँछन्, ऊ के तपाईँको चाहिँ नि के अरे ऊ बनाउँछन्, झन्डा बनाउँछन्, हिँड्छन्।
किन ढुक्क जस्तो देखिन्छन् नि त देउबा पक्षका नेताहरू, सर्वोच्चले चाहिँ उल्टाउँछ भनेर।
होइन, उनीहरूले ढुक्क भने, तर मलाई चाहिँ ढुक्क लाग्दैन। किन ढुक्क लाग्दैन? मैले तपाईँलाई भनेको थिएँ नि, यो इलेक्सन हुँदै गर्दा तपाईँले सोध्नु भएको थियो नि अब के हुन्छ त भन्दाखेरि मैले भने जुन किसिमको विशेष अधिवेशन डाकिएको छ त्यो नियमसङ्गत छ, कानुनसङ्गत छ, विधानसम्मत छ। त्यस कारणले यिनले गरेको निर्णय राम्रो हुन्छ र गगनलाई नै मतलब निर्वाचन आयोगले स्वीकृति दिन्छ भन्ने जुन अनुमान मैले गरेको थिएँ त्यो भयो त।
अब निर्वाचन आयोगकै निर्णयलाई चाहिँ सर्वोच्चले सदर गरिदिन्छ।
सदर किन गर्नु, सदर बदर गर्नै परेन नि। यो चाहिँ नि मतलब के भने त्यसको विरुद्धमा उनी गएको होइन नि। अहिले त के भने हाम्रो चाहिँ नि हामीलाई मर्का पर्यो होइन, त्यस कारणले हामीलाई मर्का पर्यो भने त सभापति जानु पऱ्यो नि त, अरू पक्ष गएर हुँदैन कि। निर्वाचन आयोगमा केन्द्रीय समितिको व्यक्तिहरू गएर हुँदैन। ए उसको सर्वोच्च अब शेरबहादुर आफै गएको भए सायद एकचोटि विचार गर्थ्यो उसले।
सर्वोच्च अदालतमा।
यहाँ विचार गर्ने ठाउँ पनि छैन। 6 गतेको चाहिँ नि तपाईँको
फेरि शेखर कोइराला यता सर्वोच्च अदालतमा उपस्थित भएनन्, उनको पक्ष त्यहाँ उपस्थित भएन।
होइन, उपस्थित गएनन् भन न, उपस्थित नभन्नुहोस् न। अब शेखरले त यता गगनलाई समर्थन गरिहाल्यो नि,
गगनलाई समर्थन गरे उनी चुनावमा जाने भए
गरे। अब चुनावमा जान्छन्, सबै चुनावमा जाने राम्रो हुन्छ। मलाई लाग्छ शेरबहादुरजीले चुनावमा टिकट पाउनुहुन्छ।
टिकट पाउनुहुन्छ। देउबा र आर्जुलाई टिकट नदिने चर्चा चलेको छ नि।
आर्जुलाई चाहिँ नदिने सम्भावना छ, तर देउवाले त पक्का दिन्छन्, 100% दिन्छन्।
देउबालाई टिकट दिनु भनेको उनी प्रधानमन्त्रीको उम्मेदवार भन्छन्।
कहाँ हुन्छ, कसरी हुन्छ?
पार्टीले त गगन थापालाई सारिसकेको छ,
सारिसकेको छ। त्यस कारणले उनी केही छैन, उनी सांसद हुन्छन्, जित्यो भने सांसद होइन त ठिक छ, सांसद हुनु नै ठुलो कुरो हो नि।
रात रहे अग्राख पलाउँछ भन्छन् नि सर नेपालको राजनीतिमा।
अब सांसद हुने बित्तिकै त्यहाँ सागर जान्छु भने के
सागरले त अहिले भर्खरै लेखे, मेरो जित भयो अब म डडेलधुराबाट लड्दिनँ।
होइन। यदि शेरबहादुरले नोमिनेसन फाइल गरेनन् भने अब सागरको सानो बुद्धिले के विचार गर्यो भने ऊ समाप्त भएको हुनाले उसले टिकट दिएनन् गगनले। त गगनले किन नदिने? गगनको त नेता हो नि शेरबहादुर, के भने हिजोको नेता होइन, सभापति हो, उसले मानिरहेछ, अहिले पनि मानिरहेछ गगनले।
हो, पूर्व सभापति भनिरहेका छन्,
पूर्व सभापति हाम्रो गार्जेन बन्नुहोस् भनेको छ भने नदिने कहाँ हुँदैन टिकट
देउबाले टिकट पाउँछन्
पाउँछन्। यदि देउवाले टिकट लिएर पनि नगरे बेग्लै कुरा, तुरुन्तै निर्णय गर्लान्।
भनेपछि सात भाइको मात्रै बिहाल हुने भयो काङ्ग्रेसभित्र
सात भाइमा पनि केहीले पाउँछन्, पाउँछन्, पाउँछन्।
पाउँछन्। अब तपाईँको एमालेमा देख्नु भएन, विरोधी जति सबैलाई टिकट होल्ड गरिदिए ओलीले।
होल्ड गरेर त ईश्वरलाई एउटा दिएको छैन, अरू त दिन्छन् त्यो।
सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा, योगेश भट्टराई, यहाँ काठमाडौँका श्रेष्ठ।
सुरेन्द्रलाई चाहिँ ठिक छ, सुरेन्द्रलाई त मतलब के भने दिएनन् होइन, अरूलाई दिन्छन्, त्यहाँ पनि होल्ड गरे मात्रै हो कि। जस्तो अब बास्कोटा त अत्याधिक मतले जितेको मान्छे हो नि, उसलाई दिन्छ नि। उसलाई नदिए मतलब के भने एमालेको चाहिँ सिट जान्छ, हरण हुन्छ। अब योगेश नि अहिले पैसा पनि छ, नाम पनि छ, काम पनि छ, ए जति छ जति छ जति।
पैसा छ योगेशसँग? कसरी सर?
अब उसको कम्युनिस्टको चाहिँ म त नेता हो नि त ऊ होइन, त्यो पनि कम्युनिस्ट, आधुनिक कम्युनिस्ट नेता, बहुदलीय जनवादको कम्युनिस्टको नेता होइन।
अब एमाले ओलीलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि बढायो होइन,
ओली त बन्ने नै भयो नि,
झापा 5बाट उनी लड्दैछन्। झापा 5बाटै रासोपाले बालेनलाई अगाडि बढायो।
लड्छ
बालेन, ओली र गगन थापा तिनजनालाई चाहिँ प्रधानमन्त्रीको रूपमा अघि सारिरहँदाखेरि पल्ला भारी कसको सर?
होइन। अब बालेनले आज राजीनामा दिएनन् भने बालेन जाँदैनन् त्यहाँ लड्न।
झापा 5मा आज रासोपा पार्टी कार्यालयमा जाने भन्दै गर्दाखेरि उनी राजीनामा दिने कि नदिने दोधारमा देखिन्छन्।
आज राजीनामा दिनु पऱ्यो नि, राजीनामा दिएको छैन हो, दोधारमा छन् उनी, मान्छे दोधारे हुन् उनी त कुनै बाटोमै पुग्दै पुग्दैन नि, त्यो गन्तव्य नपुग्ने मान्छे तिनी
झापा 5बाट चुनाव लड्दैनन्।
लड्लान्, अहिले म भन्न सक्दिनँ। तर आजको मितिसम्म उनले स्पष्ट रूपमा हिजो जब चाहिँ नि मतलब के भने उसलाई राजु पाण्डेलाई राजीनामा गराउनुले आफूले राजीनामा गर्नु पर्दैन, बिचरा राजु पाण्डे खसी परे होइन, अब जागिर पनि गयो, एसएसबीको जागिर होइन, भोलि टिकट दिन्छ दिने रासोपाले थाहा छैन। अब बालेनले मतलब के भनेदेखि त्यत्रो चाहिँ नि सिङ्गल लिफ्ट चढेर चाहिँ मतलब के भनेदेखि घुमाउने मेचमा बसेको मान्छे, अब लड्यो केपीसँग लड्दा जित्ने हार्ने थाहा छैन, रिस्क छ नि त उसको पनि। त्यस कारणले उनले राजीनामा आज दिए भने 6 गते उनले झापा 5बाट लड्छन् होइन, आज दिएन भने सिद्धिहाल्यो। अब आज हेर्नुहोस्, अब अहिले त म बताउन सक्दिनँ। अब फेरि त्यो अरू भइदिए एउटा कुरो, सनका मान्छेको विश्वासै छैन, उनलाई के सनक लाग्ने। अब आज राति उठेर चाहिँ नि मतलब के भने बिहान हुँदा उसले के सोचेको हुन्छ त्यो गर्छन्। सिद्धान्तहीन
होइन, तयारी त झापा 5मा छ नि त, घर लियो होइन।
कसले होइन, घर लियो त केटाहरूले लिएन हो, त्यो जसको लागि भए निलो घर रङ्गाएको छ, एउटा मान्छे उठ्छ भन्ने कुरा स्योर भयो त्यहाँ। अब कतिसम्म निलै घर चाहिँ रङ्गाउनु पर्ने भनेपछि कति क्षेत्रमा यिनीहरूले घर रङ्गाउँछन् त्यो पनि हेर्नु छ, कति पैसा रहेछ यिनीहरूसँग। अब हेर्नुहोस् त, एउटा साधारण केही छैन रासोपामा भनेको घर रङ्गाउने पैसा कति लाग्छ भन्नुहोस् त। सबै क्षेत्रमा घर रङ्गाउनु पऱ्यो नि। एउटा तपाईँको अब यो व्यवहारिक कुरा गरेँ मैले, एउटा तपाईँको के अरे झन्डा बनाउन 800 देखि 1000 रुपियाँ लाग्छ, त्यस्ता त लाखौँ बनाउनु पर्छ, लाख कति खर्च कति खर्च, अब तपाईँ भनिहाल्नु त कति खर्च कति खर्च, खर्चको हिसाब नगर्नु
कति खर्च गर्दैछन् त बालेन? ओलीले त भने नि नचिनेको नोट आउँदैछ झापा 5मा भनेर, डलर भनेका होलान्।
के भने होला नि। अब त्यो उनका पनि उनको उनीसँग त्यस्तो नचिने पैसा जति छ।
छ देउबा घरमा पो भेटियो, ओलीको घरमा त भेटिएन नि।
ओली घर किन ओलीले त आफूका राखिराखेको छैन, प्रचण्डले भने जस्तो मैले त अरू अरू ठाउँमा राखेको थिएँ, राख्न लाउँछु भन्छ नि,
ओलीले कहाँ राख्छन्?
राख्छ नि आफ्नो रिजर्भ ब्याङ्क। मैले 3 वर्ष अगाडि बोले होइन, ओलीको रिजर्भ ब्याङ्कमा 20 अरब रुपियाँ छ भन्दाखेरि ओलीले के जवाफ दिएको थिए, के जवाफ दिए भन्नुहोस् त संसदबाट?
हो, संसदबाट जुन महाशयले यसो भन्नुभयो रिजर्भ ब्याङ्क छ भनेर, त्यो भेटाउनु भयो नि तपाईँलाई नै दिन्छु भनेर भन्नुभयो।
खै त दिनुभएको छैन, 20 रुपियाँ पनि दिनुभएको छैन मलाई त भन्नुभएको थियो उहाँले। अहिले पनि म भन्छु उहाँको पैसा छ,
20 अर्ब
अझ बढी छ, अझ बढी चाहियो भने है, उनले चाहँदा आउँछ, नचाहँदा आउँदैन।
अझै बढी।
त्यो पकेट पकेटमा छ कि
त्यसकै बलमा उनले चुनाव जित्छन् झापा 5बाट, बालेनले हार्छन्।
जित्छन्। त्यस्तो भन्नु अहिले सकिन्न, तर बालेनलाई नेक टु नेक हुन्छ, बालेनलाई अप्ठ्यारो पर्छ, बालेन त समाप्तै हुन्छ नि फेरि हार्यो भने।
उनले फेरि लिङ्गदेनलाई बाँकी राखे नि, हिजो हेर्नुभयो एमालेको निर्णय, झापा क्षेत्र नम्बर 3मा त होल्ड गरेका छन्। त्यो लिङ्गदेनसँगको साँठगाँठले अथवा भनौँ राप्रपासँगको साँठगाँठले उनी जित्दै आएको भनिन्छ नि होइन, त्यो कायम राखेका छन्। अब राप्रपाले के गर्छ?
राप्रपाले मतलब के भने दिन्छन्, अब राप्रपालाई लिनु छ नि त,
भोट साटासाट गर्नु छ।
भोटा साट साट
उनले प्रचण्डलाई पनि फकाए, रुकुम पूर्वमा पनि होल्ड गरेका छन्।
हो होइन, उनलाई नि त अलिकति आफ्नो दाजुभाइ चाहिएन लड्ने भिड्ने, एक्लै चाहिँ केपी गयो भने बौला बनाइन्छन् केपीलाई, यसै त टुक्का भन्छन् है, म टुक्के होइन है, म टुक्के होइन, म त ज्ञानी मान्छे हुँ, जानकार मान्छे हुँ, मैले टुक्का बोलेको छैन भन्छन्।
त्यही त मैले तपाईँलाई सोधेँ, तपाईँ यत्रो राजनीतिको अनुभव होइन, पञ्चायतकालदेखि अहिलेसम्म तिनवटा प्रधानमन्त्रीको उम्मेदवार आए नि, कसको पल्ला भारी देख्नुहुन्छ अहिलेसम्म आजको दिनसम्म?
होइन, नोटको पल्ला भारी छ है। म त यो बहुदलीय व्यवस्थालाई नमान्ने मान्छे होइन। यो देशमा दल यसरी राख्ने हो भने नेपाली जनता अर्काको गुलाम बन्छ, नेपालको अस्तित्व हरण हुन्छ र हामी असफल राष्ट्रमा जान्छौँ र हाम्रो देश समाप्त हुन्छ। त्यस कारणले चाँडो से चाँडो यो चाहिँ मतलब के भने दलीय व्यवस्थालाई खारिज गर्नुपर्छ भन्ने खालको मान्छे म र मेरो आफ्नै किसिमको सिद्धान्त छ।
तर दलहरू त अहिले चुनावमा होमिएको अवस्था छ होइन?
हो अब यिनीहरूलाई भाटो कारवाही गरे भने जस्तो अब कारवाहीमा परिरहेछ नि, देख्नु भएन? शेरबहादुर र शेरबहादुरको श्रीमतीलाई भाटे कारवाही गरेर कति पैसा जलाए थाहा छ, देखिहाल्नु भएको छ होइन? करोड जाने रक्सीको बोतल पनि देखियो। एउटा अस्ति चाहिँ नि हजुर 2.5 रुपियाँको एक पेग वास भनेको रक्सी खान नपाउने शेरबहादुरजी 2.5 करोडको चाहिँ नि त्यो बोतल निस्क्यो भनेपछि म छक्क परेँ कि।
सुनको हात्ती देखियो होइन? 1 रुपियाँको?
2.5
2.5 रुपियाँको।
रुपियाँको वासको एक वास भनेको रक्सीको एक गिलासलाई 2.5 रुपियाँ लिन्थ्यो कि ऊ बेला कुरा। एक गिलास लोकल रक्सी एक गिलास, एक गिलासमै पुग्थ्यो पनि उनलाई,
लोकल रक्सी एक गिलासले पुग्थ्यो है।
पुग्थ्यो। त्यहाँबाट एक गिलासमा कम काठमाडौँको त्यो आगो जस्तो रक्सी कस्तो कुरा गरे।
तपाईँहरूको दोस्ती सँगै
थाहा छ नि, किन थाहा छैन?
जानुहुन्थ्यो,
है जान्न थिएँ त्यसरी। उनी पो जान्थे त, घर थिएन, बार थिएन, होटलमा खान्थे, भट्टीमा सुत्थे, भट्टीमा खान्थे।
भट्टीमै सुत्थे।
अब जहाँ पनि सुत्ने नि, उनको भट्टीमा मात्रै जहाँ ओछ्यान भए त्यहीँ सुत्दिने नि, रक्सी खाएपछि के भयो? अब अहिले पो उनी ठुला भए त।
अनि तपाईँले बेला बेला कुरा गर्नुहुन्थ्यो नि, श्री पाउच भन्ने पाउँथ्यो नि एउटा प्याकेटमा, हामीले पनि सानो बच्चा बेलामा देख्यौँ होइन,
हो देखे त्यो चाहिँ श्री पाउच चाहिँ नि केपीले खान्थे भनेर उसले भने, राधाकृष्ण मैनालीले भने त्यो पाउच चाहिँ नि उनले खान्थे श्रीको, चट्ट खल्तीमा हाल्यो, चुस्दै चुस्दै चुस्दै, धेरै पैसा नि नपर्ने, 5 रुपियाँले पाइने, 7 रुपियाँ
राधाकृष्ण मैनालीले 5 रुपियाँ पर्थ्यो त्यतिखेर।
पाउच 5 रुपियाँ पाइन्थ्यो, 7 रुपियाँमा त बोतलै पाइन्थ्यो नि, सानो क्वार्टर बोतल। अनि त्यो केही होइन, स्प्रिट, ठाडै स्प्रिटलाई ब्लेन्डेड गरेर तपाईँको चाहिँ नि यो सरकारले त वास्तवमा मान्छेहरू मारेको हो कि, त्यस्तो रक्सी स्वीकृति दिन नहुने, त्यस्तो भट्टी स्वीकृति दिएर पैसा कमायो देशले।
अब अहिले खोइ त लोकल रक्सीका कुरा उठ्छन्, रक्सीलाई चाहिँ लिगलाइज गर्नुपर्छ लोकललाई भन्ने।
हो रक्सीले लोकल चाहिँ नि मतलब के भने घरमा बनाउने रक्सीलाई लोकल मतलब के भने लिगलाइज गर्दा केही बिग्रिँदैन, तर यो बाहिरबाट आएको स्प्रिट छ नि अल्कोहललाई चाहिँ नि मतलब के भने बोटलिङ गरेर बेच्नु चाहिँ ठिक होइन देशको अवस्थाले। अब एक बोतल रक्सीको 2000देखि 5000सम्म 7000सम्म नेपालमा बनेको रक्सी, रक्सी खाने मान्छेको टाट भएन नि,
करमाथि कर छ फेरि होइन,
करमाथि कर छ, कति कमाउने हुन्, मान्छेको हेल्थ समाप्त छ। सबै जानुहोस् हेर्नुहोस्, सबैलाई चाहिँ क्यान्सर छ, सबैलाई अनेक किसिमको रोग छ, लिभरको रोग छ, हेर्नुहोस् है, लिभरका डाक्टरहरू मक्ख परेका छन्।
कलेजोको।
अब
त्यसो त्यो ब्रान्डेड रक्सीभन्दा लोकल रक्सी चाहिँ राम्रो।
ब्रान्डेड अल्कोहल भयो, लोकल रक्सी चाहिँ नि वाइन हो कि, वाइन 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 नराम्रो होइन नि, जसलाई तपाईँको घरमा पूजाआजाको लागि पनि यो नेवारहरूले, तमाङहरूले, गुरुङहरूले, मगरहरूले सबैले निकाल्छन्। र यो खसहरू पनि तपाईँको जनाइ नलाउने खसहरू, मतुवाली खस हुन्छन्, यो पूर्व के पश्चिममा छन् नि, विष्ट शिष्ट लेख्ने, ती सबैले रक्सी निकाल्छन्, खान्छन् पनि उनीहरू, देउतालाई पनि चढाउँछन्।
ठिक छ सर, अब हामी यता मूल राजनीतिमै प्रवेश गरौँ होइन। भनेपछि अहिलेको अवस्थामा केपी शर्मा ओलीले नै भावी प्रधानमन्त्रीको रूपमा बलियो दावेदार।
भावी प्रधानमन्त्री नभन्नुहोस् न, उनी क्षेत्र नम्बर 5 मा जित्छन् भन्ने बलियो अनुमान छ मेरो। भावी प्रधानमन्त्री त को हुन्छ को हुन्छ होइन, यो देशमा अब प्रधानमन्त्री को हुन्छ भन्ने तपाईँले भन्ने मैले भन्ने होइन, यो देश चलाउने अर्कै छ, को छ को छ, त्यो अदृश्य शक्ति, त्यसले जो के अब त्यसले प्रधानमन्त्री बनाए बन्छ।
बालेनले सक्दैन, अदृश्य शक्ति भन्नुहुन्थ्यो, यहाँ अदृश्य शक्ति भन्ने बित्तिकै
अब सुशीला कहाँबाट प्रधानमन्त्री बन्न आइन भने तपाईँले बनाओ मैले बनाऊ र जे जेले बनाऊ र कहाँ आएर बन्ने कुरा गर्नुहुन्छ। अब त उसले बनाउँछ, राजाले बनाउने होइन, दलले बनाउने होइन।
राजा पनि भारत जाँदैछन् नि,
कहिले जान्छन् थाहा भएन मलाई।
यही हप्ता भारत भ्रमणको चर्चा छ लखनऊमा होइन, दुई पटक यो पछिल्लो समय नै
ए होला होइन, जाउँ न। उनी त उनलाई जस्तो आनन्द सख कसलाई छैन, राजकीय सम्मान छँदैछ जहाँ गए पनि, राज्यको भार छैन, यी फटाहरूले लिइदिएछन्, गाली खाने पनि यिनै छन्, दुःख पाउने यिनै छन्, पैसा खर्च यिनकै हुन्छ।
भारत भारत
उनलाई त के छ, आनन्द छ।
सो भारत भ्रमणको समयमा जुन किसिमले भारतले यो राज संस्था पुनर्स्थापनाको विषय यहाँ उठिरहँदाखेरि कुनै त्यस्तो विशेष कदम त्यस्तो चाल्न सक्छ?
होइन, भारतमा नि दुई तिनवटा सरकार छ, तपाईँलाई थाहा छ, मैले धेरैचोटि भनिसकेँ।
हो।
अब हेर्नुहोस्, यो ब्युरोक्रेट सरकार चाहिँ नि इन्दिरा काङ्ग्रेसकै बलियो छ अहिले पनि पकड है, जसले राजालाई योजनाबद्ध किसिमबाट निकाल्यो है, हिन्दू राष्ट्रलाई निकाल्यो होइन, समाप्त गर्यो। त्यो इन्दिरा काङ्ग्रेसको अहिले पनि ब्युरोक्रेट्समा बलियो पकड छ, अहिले पनि तपाईँको पत्रकारितामा बलियो पकड छ होइन, दूरसञ्चारमा बलियो पकड छ। अब बाँकी रह्यो भाजपा। भाजपा निरीह छ। किन भाजपालाई दुईटाले अराउँछ, एउटा रले अराउँछ, एउटा ब्युरोक्रेट्सले अराउँछ। भाजपाले के गर्ने बिचरा? भाजपाले गर्नु सक्दैन, योगीजीले पनि गर्न सक्दैन, मोदीजीले पनि गर्न सक्दैन। उनीहरूको लागि हो भने सबभन्दा पहिले चाहिँ मतलब के भने हिन्दू राष्ट्रको राष्ट्राध्यक्ष मतलब के भने ऊ
विश्व हिन्दू सम्राट
विश्व हिन्दू सम्राट भनिरहेका राजालाई राख्छन् नि, कुरो बुझ्नु भएन। त्यसैले
बदलिएको परिस्थितिमा जस्तो विश्व राजनीतिमा ट्रम्पको भेनेजुएलामाथिको आक्रमण होइन, यता इरानमा राजतन्त्र हेर्नुहोस् न, त्यहाँको राजकुमारले त सन्देश दिए होइन, विज्ञप्ति नै निकाले।
आउँदैछ होइन, त्यहाँ त ट्रम्पले अहिले मद्दत गरिरहेको छ, त्यहाँ त अचम्म त्यो पो छ त।
हो, ट्रम्प आऊ भनिरहेका छन् त्यहाँका जनताहरू, फेरि राजतन्त्र ल्याऊ भनिरहेका छन्।
हो, ट्रम्पले मद्दत गरिरहेको छ, ल्याऊ भनिरहेको छन्। अनि त्यो समय आउँछ, यहाँ पनि आउँछ, यहाँ आइसक्यो, यहाँ पनि। यो त अचम्म सुन्नुहोस् न, आजभन्दा 15-16 वर्ष अगाडि म एउटा एक्लो थिएँ फुट्टा, हो होइन, मलाई रिप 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 भन्थ्यो किन, रेस्ट इन प्लेस, यो बुढो काम लाग्दैन भन्थे।
हो र सर? हो हो हो।
अहिले मेरो कमेन्ट छैन, भरत जङ्गमले भनेको कुरो ठिक रहेछ। अब म भरत जङ्गमले अर्को एउटा कुरा गरिरहेको छु, जो बहुदलीय व्यवस्था समाप्त गर भनिरहेको छु मैले। अब मेरो पक्षमा अब कति आउँछ जनता हेरौँ।
निर्दलीय व्यवस्था, राजतन्त्रात्मक शासन,
अब दल निर्दलीय नभन्नु दलहीन, फेरि निर्दलीय भन्दाखेरि अर्को माने लाग्छ
अब राजाको हातमा शासन फेरि जनताले मान्छन् त?
होइन। राजाको हातमा होइन, एउटा अच्छा व्यक्तिको, राम्रो राम्रो इमान्दार व्यक्तिको हातमा शासन जाओस् न, किन राजै चाहिँ किन चाहियो?
अहिलेको अवस्थामा इमान्दार व्यक्तिको कसको हातमा शासन गयो भने देश बन्छ त सर?
अब भन्न त अब गाह्रो छ है, इमान्दार खोज्नुपर्छ नि।
केपी शर्मा ओली, बालेन शाह, गगन थापा,
सबैको नाम नलिनुहोस्, सबैको नाम नलिनुहोस् न।
दुर्गा प्रसाई,
अहिले सिनारीमा देखेको मान्छे कोही इमान्दार छ भन्ने जस्तै लाग्दैन मलाई।
महावीर पुनले भने जस्तै एकजना मैले पार्टी बाहेकको मान्छे भेटिनँ कुलपति नियुक्त गर्नु,
अनि ल भन्नु त, त्यो मतलब के भने सच्चा मान्छे हो त्यो मान्छे, इमान्दार मान्छे हो, कलेश छैन मनमा, ढिँडो पकाएर खान्छन् होइन, दरबारमा सुत्याएर हाई सन्चो गरेर सुत्छन्, उनीलाई घरमा डेढा पनि चाहिएको छैन।
मेरो युट्युबमा भ्यू आएन भन्दैछन् होइन।
त्यसैले राजालाई अहिले आनन्द छ, राजा खुसी हुनु हाम्रो लागि पनि खुसी हो।
उनी जुन किसिमको सम्बोधन आयो, सक्रियता बढिरहँदाखेरि एउटा शक्ति त हो नि राज संस्था होइन, केही न केही त गरिरहेको होला नि सर होइन?
शक्ति हो त अब यस्तो नि, त्यो शक्तिलाई त्यो शक्तिलाई कन्टिन्यू गर्ने, त्यो शक्तिलाई निरन्तरता दिने यहाँ वातावरणै छैन अहिले। तपाईँ छैन, म छैन, तपाईँ पैसा पायो भने तपाईँले भोलि तपाईँको ट्रेनिङ चेन्ज हुन्छ, तर मेरो चाहिँ हुँदैन। किनभने मलाई त पारख गरिरहेको छ नि मान्छेले कि भरत जङ्गमले आज 16 वर्षदेखि राज संस्थाको आवश्यकता छ, राज संस्था स्थापना गरेर नेपाल रहँदैन भन्ने व्यक्ति एउटै हो भरत जङ्गम भन्ने त सबैलाई थाहा छैन। अहिले त सबैले भन्न थालिसक्यो नि। हिजो राज संस्थाको विरोधी मान्छे अहिले हेर्नुहोस् लाइनमा लागेको, राज संस्थाको आवश्यकता छ भनेर कराइरहेका छन्, हिँडिरहेका छन्।
अब के त सर, यता रवि लामिछानेको मुद्दा फिर्ता भयो, फेरि जीबी फिर्ता हुने प्रक्रिया अब सर्वोच्चमा फेरि परिसक्यो पर्न त।
फिर्ता भएको छैन, फिर्ता भएको छैन। फिर्ता भने होइन, फिर्ता भने यस्तो छ, त्यो यो सङ्गठित अपराधले चाहिँ नि मतलब अल्मलाउँदा त्यो मतलब के भने धेरै अलबल्लेला, धेरै लामो लेला भने त्यसलाई चाहिँ नि अलिकति पैसा उठाउने मात्रै दाउ गर्दैछन् कि
यसले साँच्चीकै अब जीबी राईको पनि मुद्दा संशोधन हुने भनिएको
हुँदैन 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 होइन।
छ नि।
जीबी राईलाई चाहिँ सङ्गठित अपराधमा हालेकोमा त्यो मात्र निकाल्ने हो, उसले खाएको पैसा तिर्नु पर्दैन,
ती यसले सहकारीका बचतकर्ताको रकम फिर्ता आउँछ भन्छन् नि, आउँछ कसरी सर?
फिर्ता आउँछ आउँछ आउँछ। अब बचतको मात्रै मतलब के भने सहकारीको बचतको मात्रै मतलब के भने यिनीहरूसँग असुल गर्ने हो भने उनीहरूले भनेको छैन हामीलाई मुद्दा छोडिदेऊ हामी आएर तिर्छौँ पनि भनेको छ नि।
अथवा जग्गा साटासाटका कुरा नि आयो होइन,
जग्गा साटा साटका कुरा जसरी हुन्छ मतलब के भने पीडितलाई चाहिँ राहत दिन्छु भनेर भनिरहेको छन्। अहिले पनि जीबीसँग नि अरबौँ रुपियाँ छ, जग्गाहरू छ।
अरबौँ छ है। कहाँ छन् जीबी राई
जीबी राई त रविलाई थाहा छ,
अहिले पनि थाहा छ?
अहिले पनि थाहा छ।
रविले लुकाएका हुन् जीबीलाई?
लुकाएको होइन, सल्लाहसँगले गएको। अब दैनिक त म कहाँ छु भनेर श्रीमतीले त बताउँदैन, उसले बताउँछ, दैनिक त बताउँदैन नि। तर उसलाई मतलब के भने सुनियोजित तरिकाले चाहिँ भगाएको हो, त्यो त मैले प्रमाणै दिएको छु नि।
भारतको बाटो हुँदै गए
होइन, यो बोर्डर नेपालको रक्सोलबाट हुँदै गए।
रक्सोल।
त्यो कसरी गए भन्नु त्यो त मैले भने ज्येष्ठको 21 गते उनको पासपोर्ट बन्द भएको थियो 80 साल, हो कि होइन? 27 गते उनको पासपोर्ट खुल्यो, त्यसपछि एकचोटि गएर आयो उनी, त्यसपछि उनी कहिले गएनन्, तर कहाँ छन् थाहा छैन।
तपाईँले भन्नुहुन्छ नि अदृश्य शक्ति अदृश्य शक्ति भनेर, कतै जीबी राई पो हुन् कि?
होइन,
कतिपयले चासो राखेका छन्।
जीबी राई पनि कनेक्टेड हो, होइन, जीबी राई पनि कनेक्टेड छन्, किन
23 गते र 24 गते घटनामा जीबी राई कनेक्टेड छ?
कनेक्सन छैन, 23-24कोमा छैन। तर यिनलाई मतलब जीबी राईलाई पनि ह्यान्डल गर्ने, जीबी राईलाई सपोर्ट गर्ने चाहिँ त्यो अदृश्य शक्ति छ। फेरि जीबी राई स्वयं होइन, जीबी राई समेत बालेनलाई, रविलाई, अहिलेको गभर्मेन्टलाई सहयोग गर्ने अदृश्य छ। अहिले गभर्मेन्ट पनि त अदृश्य शक्तिबाट सञ्चालित भइरहेछ। ल,
चुनाव हुन्छ सर अब फागुन 21 गते
21 गते चाहिँ हुँदैन।
सर्छ?
मैले कतिचोटि भनिसकेँ तपाईँलाई, मेरो रेकर्ड हेर्नुहोस् त, मैले भदौको 28-29 गतेदेखि भनिरहेको छु। आज कति भयो? माघको 3 गते भयो होइन?
हो, माघको 4 गते आज।
भदौ छोडिदिनुहोस्, भदौको 28-29 भयो भने आश्विन कार्तिक मङ्सिर 3 महिना त बोलेँ त मैले, मेरो ब्याक रिपोर्ट हेर्नुहोस् न, कुनै हालत हुँदैन। अहिलेसम्म तपाईँको के अरे सुरक्षाकर्मी भर्ना गर्न सकेका छैन, होइन?
चासो देखाएन नि म्यादी प्रहरीले पनि भर्ना।
कसले देखाउने भने मान्छे छैन नि यहाँ, लाटा गाँडा यताउता सबैलाई चाहिँ मतलब भारतबाट चाहिँ उसबाट बिहारबाट ल्याएर भर्ती गर्ने हो भने आउँछन्, होइन भने कार्यकर्ताहरू जान्छन्, त्यही कार्यकर्ताहरूले चाहिँ मतलब के ब्यालेट बक्स चेन्ज गरिदिन्छ, त्यो भने त गाह्रो छ नि। ल जाओ ठिटा हो, तिमीहरू गएर भर्ती हो भनेर एमाले भनिदियो भने भुरुरुरु र सबै कार्यकर्ता गएर भर्ना हुन्छन्, अनि बुथ कब्जा हुन्छ। अनि त्यसै सुरक्षित भएन, गाह्रो छ कि अहिले गर्न मिल्दैन। अब हेर्नुहोस्, मलाई सबभन्दा चित्त दुखेको एकदम, म त तपाईँको हेर्नुहोस् नेपालको एक एक रुपियाँ बचाउन खोज्ने मान्छे हो म। तपाईँलाई थाहा छ, सांसदहरूले खाएको पेन्सन मैले सर्वोच्च अदालतमा गएर मुद्दा लडेर कायम गरेको किन? कायम गरेको मतलब सांसद पेन्सन हटाएको हो किन? पूर्व पदाधिकारी ऐनले चाहिने मतलब 50 करोड रुपियाँ प्रति वर्ष खर्च हुने थियो, त्यो रोक्या हो कि होइन? मैले मुद्दा मात्रै गरेर प्रत्येक वर्ष 2.5 अरब रुपियाँ रोकिरहेको छु। तर सबैभन्दा दुःखको कुरा के भने 24-25 अर्ब रुपियाँ चुनावलाई चाहिँ सरकारले आँखा चिम्लेर चाहिँ दिएको छ। हेर्नुहोस् त मलाई कति चित्त दुखेको छ। त्यो 24-25 अरब मैले पाएँ भने म 25वटा चाहिँ तपाईँको चाहिँ यस्तो इन्डस्ट्री खोलिदिन्थेँ, एक एकवटा प्रदेशमा 3-3वटा, र एउटा चाहिँ इन्डस्ट्रीमा 7,000 मान्छे काम गरे, 7,000 परिवार काम गराइन्थ्यो। ल जीवनभर खाना पुग्यो पुगेन, कति पर्यो ल हिसाब गर्नुहोस्।
हुन्छ सर, अब अन्तिममा पनि छौँ। अन्तिममा यो काङ्ग्रेसभित्रको विवाद सर्वोच्चबाट उल्टिने किसिमको सम्भावना कमै मात्र छ होइन?
कमै छ, कमै छ।
अब यसैलाई लिएर बालेनले यो राजीनामा होल्ड गरे नि होइन, काङ्ग्रेसको के हुने हो भनेर होल्ड गरे।
होइन, राजीनामा के अब यिनी भरे राति सपना के देख्छन्, भरे के देख्छन्, यिनको उनै छैन कि विश्वासै छैन। 6 गते राजीनामा दिन्छन् दिँदैनन् त्यो पनि भन्न सकिन्न ल, किनभने उनी अहिलेसम्म पनि
6 गते राजीनामा दिएर उम्मेदवारी दर्ता गर्न मिल्यो नि होइन सर?
6 गते होइन 5 गते राजीनामा दिनु पऱ्यो,
5 गते राजीनामा दिनुभयो, 5 गते बिदा हो,
4 गते दिनु पऱ्यो, 4 गते भोलि हो, 4 गते आज दिनु पऱ्यो।
4 गते आज।
ल बताउनुहोस्। त्यस कारण यिनको विश्वास किन छैन भने यिनले आजसम्म के राजीनामा दिन्, उनको चाहिँ मतलब के भने राजुलाई चाहिँ अस्ति राजीनामा गराए, आफूले किन नगरे? यिनलाई त्यो चाहिँ मतलब के मेयरको त्यो पद ज्यादै प्रिय छ। सिङ्गल चाहिँ मतलब के भने लिफ्टमा बसेर चाहिँ नि ओहोरदोहोर गरिरहेका छन्, कालो चस्मा फुकाले पनि त्यो शान्त चाहिँ मतलब के वातावरणमा चाहिँ नि आफू चाहिँ नि सचिवहरूले घेरिएर बसेर गफ दिइरहेछन्। साइबरहरूलाई पैसा दिएर बाँडेर चाहिँ मतलब साइबरबाट चाहिँ मतलब के भने सेनाबाट चाहिँ काम लिइराखेका छन्।
आइसक्यो त, नो ओली ओन्ली बालेन भनेर।
हेर्नुहोस् त, बाफ्रे म छक्क परेँ, बाफ रे बाफ, ओलीको चाहिँ एडभर्टाइज गरेकोमा ओलीको बारेमा गर्दाखेरि नो ओली बालेन, त्यो कसले गर्यो? त्यो कारबाही गर्नु छैन सरकारसँग ताकत,
त्यो जनताले गरे नि सर।
कहाँबाट गर्छ? जनता त हो गर्छ, ओहो बालेन भनिदिन्छ। जनताले त बेकुफ बनाएको हो नि त्यो साइबर सेनाले। हामी जस्तालाई मात्र बेकुफ बनाउन सक्दैन, जो कुरो हामीले प्रष्ट बोलिरहेका छौँ। हेरौँ न, भइहाल्यो। अब आज राजीनामा गरेन भने त्यही अनुसार गरौँला,
यो बिचमा संसद पुनर्स्थापनाको विषय पनि उठ्न सक्छ।
उठ्न सक्छ, त्यो चाहिँ बलियो सम्भावना छ।
चुनाव सर्ने भनेको संसद पुनर्स्थापनाको बलमा।
होइन, संसद स्थापना गर्ने चुनाव सिद्धियो नि, त्यो 24 अर्ब रुपियाँ बालुवामा पानी सिद्धियो, सिद्धियो त्यो पैसा। त्यस कारणले चाहिँ मतलब के भनेदेखि यो के अरे यो कार्की सरकारले यो अरबौँ रुपियाँ चाहिँ मतलब के नबुझ्दाखेरि खर्च भइरहेको छ, सिचुएसन नबुझ्दा।
अर्थमन्त्री उहाँ चुनाव फागुन 21मै हुन्छ भनेर दाबी गरिरहनु भएको छ, लेखिरहनु भएको छ।
ठिक छ त, उहाँले त भन्नु पऱ्यो नि, तलब खाइरहनु भएको छ अनि बोल्नु परेन, अर्को बोल्न पाइन्छ। अब आज कसले राजीनामा दिने होला त्यो के दिनेश जगदीशले?
जगदीश खरेल ललितपुर 2बाट उठ्ने अरे।
नगरिकन भन्न सकिन्न। ल ठिक छ, हेरौँ न, पर्खौँ।
चुनावमा भोट कसलाई तपाईँको?
म भोटै नदिने मान्छेले कस्तो कसलाई भने?
भोट दिनुहुन्न?
अह,
आफ्नो मताधिकार प्रयोग गर्नुहुन्न?
म दिन्न, मेरो आफ्नो खुसीको कुरा हो नि, म अरूलाई नदे भन्दिनँ,
तपाईँ जस्तो एउटा सचेत नागरिकले त आफ्नो मताधिकार प्रयोग गर्नुपर्छ नि।
त्यो सचेत भएर नगरे है। ल हस्।
हस्।